डर मानेर बसेको व्यक्ति जिन्दगीको युद्ध सुरु हुनु अघि नै हारिसकेको हुन्छ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन। डर भनेको केवल भविष्यको कल्पनामा आधारित एक मानसिक छाया हो। धेरैजसो डरहरू सत्य साबित नहुन सक्छ, तर यिनीहरूले सम्भावना भने बोकेका हुन्छन् र हामीले यिनै असत्य सम्भावनाहरूमा विश्वास गरेर हामीले आफ्नो आत्मबल, आफ्नो आत्मविश्वास गुमाइरहेका हुन्छौँ। जुन व्यक्तिले डर मानेर आफ्नो सपना, आफ्नो इच्छा, आफ्नो आवाज वा निर्णय दबाएको हुन्छ, उसले आफ्नै जिन्दगीको महान सम्भावनाको हत्या गरिरहेको हुन्छ। त मित्र, यस विषयलाई थप प्रष्ट पार्नका निमित्त म हजुरहरू समक्ष एउटा प्रसङ्ग जोड्न चाहन्छु। एउटा बिउ जमिन मुनि धसिएको थियो र उसले सुनेको थियो, जमिनमाथि उठ्यो भने आँधी तुफानले उडाउँदछ, घामले सुकाउँदछ, जनावरले आएर चपाइदिनेछन्। तसर्थ उसले निर्णय गर्यो, म यही माटो मुनि नै सुरक्षित साथ बस्नेछु। समय बित्दै गयो। उसले आफूभित्रको जीवनको स्पन्दनको महसुस गर्न थाल्यो। ऊ उम्रन चाहन्थ्यो, ऊ हुर्कन चाहन्थ्यो, ऊ बढ्न चाहन्थ्यो, तर ऊ भित्रको डरले जकडी नै रह्यो। मलाई केही भइहाल्यो भने, म मरिहालेँ भने, यस्तै यस्तै विचारले ऊ जमिनमाथि उठ्न सकेन। उसँगै अर्को बिउ पनि थियो र उसले आँखा चिम्म गरेर निर्णय गर्यो, म डराएर सडेर मर्नुभन्दा आँधी तुफानसँग लडेर एक पल भए पनि त्यो जिन्दगीको महान स्वाद चाखेरै छाड्नेछु। त्यसपछि त्यो बिउ बिस्तारै जमिनबाट माथि उठ्यो। जब ऊ माथि सूर्यको प्रकाश पर्यो, उसले त्यो घामबाट, त्यो प्रकाशबाट पोषण प्राप्त गर्यो। आकाशबाट झरी भयो, वर्षा भयो, त्यो वर्षाबाट उसले जीवन पायो। जब आँधी तुफान आयो, त्यो आँधी तुफानबाट आफूलाई शक्तिशाली बनाउन सिक्यो। र जब जनावरहरू आफूलाई खान आउँदै थिए, उसले आफूमा काँडा उमार्न सिक्यो। र दिन बित्दै जाँदा ऊ एउटा विशाल वृक्षमा परिणत भयो। उसले सयौं हजारौं जीव जन्तु, जनावर, पंक्षीहरू, मनुष्यहरूलाई सेवा दिन थाल्यो। उसका पात, हाँगा, दाउरा मानिसहरूले उपभोग गर्न थाले। त्यो विशाल वृक्षमा गुँड बनाएर चराचुरुङ्गीले आफ्ना बचेराहरू हुर्काउन थाले। जीव जन्तु जनावरहरू त्यसको छहारीमा आएर आश्रय थलो बनाउन थाले। उता त्यो जमिन मुनि गडेको बिउ सडेर नै समाप्त भयो। तसर्थ जो व्यक्ति डरको बावजुद पनि आशा, भरोसा, विश्वास र सम्भावनालाई बोकेर अघि बढ्दछ, उसैको सफलता पक्का हुने गर्दछ। अन्तमा डर भनेको हाम्रो सम्भावनालाई मार्ने अदृश्य हत्यारा हो। धन्यवाद। जय गुरुदेव।